यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल पूर्ण युट्युब च्यानलमा। र तपाईँ यो च्यानलमा नयाँ भिजिट गरिरहनु भएको छ भने सबभन्दा पहिला यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, एक लाइक गर्नुहोस्। र सबैजना साथीहरूलाई म आज स्पेसल एउटा चाहिँ टेक्निकल भिडियो लिएर उपस्थित भएको छु। र आजभोलि चलिरहेको ट्रेन्ड के छ कि आजभोलि चाहिँ जता हो टिकटक, सामाजिक सञ्जाल, फेसबुक, टिकटक, युट्युब देखि लिएर इन्स्टाग्रामदेखि लिएर जहाँ जहाँ हामीले फोटोहरू, भिडियोहरू पोस्ट गरिरहेका छौँ र त्यहाँको ट्रेन्ड के आएको छ भन्दाखेरि चाहिँ पुरानो फोटोहरूलाई कसरी चाहिँ भिडियोमा बनाउने, यो विषयमा म आज तपाईँहरूलाई सिकाउन गइरहेको छु। र जति पुराना भिडियोहरू छन् र तपाईँको परिवारका मान्छेहरू होलान् अथवा अन्य चिजहरू, सिनहरू होला, जति पुरानो छ फोटोहरूलाई हामीले भिडियोमा कसरी कन्भर्ट गर्ने हैन, भिडियोमा कन्भर्ट गरेर त्यो भिडियोलाई हामीले चाहिँ जुन चाहिँ टिकटकमा राख्ने, प्रायः चाहिँ आजभोलि टिकटकमा राखिएको देखिन्छ र त्यसपछि हाम्रो फेसबुकमा राखेको देखिन्छ, त्यसपछि इन्स्टाग्राममा हैन र युट्युबमा हैन, मान्छेले लाखौँ अर्निङ गरिरहेका छन्। र हामीले किन नगर्ने त यो विषयमा, यही विषयमा रहेर म आज तपाईँहरूलाई सिकाउन गइरहेको छु पुरानो फोटोहरूलाई कसरी चाहिँ हामीले चाहिँ भिडियोमा चाहिँ बनाउने। आज सबै प्रोसेस म सिकाउने छु तपाईँहरूलाई। यो भिडियो कति पनि स्किप नगरेर हेर्नुहोला। र तपाईँको परिवारका मान्छेहरू चाहिँ वर्षौँ वर्ष अगाडिको, 2-3 पुस्ता अगाडिको मान्छेहरूको फोटो छ, तपाईँको परिवारको चाहिँ मान्छेहरूको फोटो छ, तर उहाँहरू यो संसारमा हुनुहुन्न भने पनि अब त्यस्ता भिडियो, त्यस्ता चाहिँ फोटोहरूलाई पनि अब त्यस्ता फोटोहरूलाई पनि तपाईँले भिडियोहरू बनाएर मजासँग चाहिँ तपाईँले पोस्ट गर्न सक्नुहुन्छ। र म यही विषयमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। पक्कै पनि म फेरि पनि भन्न चाहन्छु तपाईँलाई, तपाईँ यो च्यानलमा नयाँ भिजिट गरिरहनु भएको छ भने टेक्निकल पूर्ण युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र एक लाइक गर्नुहोस् सबैजना साथीहरूले। म स्क्रिन सेयर गरेर सबै कुरा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु।
पुरानो फोटोबाट चाहिँ कसरी चाहिँ भिडियोहरू बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ म जानकारी दिन गइरहेको छु। र मोबाइल ओपन गरिसकेको छु र म चाहिँ अब गुगल क्रोममा जान्छु। गुगल क्रोममा गइसकेपछि म चाहिँ एउटा वेबसाइट चाहिँ यहाँ हान्छु, टाइप गर्छु लुमा एआई भन्ने। तपाईँ पनि टाइप गर्नुहोला। लुमा एआई भन्ने चाहिँ मैले चाहिँ वेबसाइट ओपन गरिसकेको छु। र माथि जानुहोला, तपाईँ चाहिँ लुमा एआई फर्स्टमा पनि जानुहोला। र यहाँ क्लिक गर्छु म। फर्स्टमा गइसकेपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ। ट्राई नाउमा है, अब चाहिँ हामीले चाहिँ यस्तो इन्टरफेस खुल्छ, यहाँनिर देखाएको छ। अब ट्राई नाउमा जान्छौँ हामी। ट्राई नाउमा गइसकेपछि हामीले चाहिँ एउटा चाहिँ तपाईँको मोबाइलमा भएको जिमेल आइडी लगाउनु पर्ने हुन्छ। तपाईँले यहाँ क्लिक गर्नुहोला, साइन अप गर्नुपर्ने हुन्छ जिमेल आइडी लगाएर। चाहिँ यहाँनिर चाहिँ जिमेल आइडी लगाइसकेको छु। र यो चाहिँ भइसकेपछि तपाईँको मोबाइलमा चाहिँ यस्तो इन्टरफेस खुल्छ, जुन चाहिँ यहाँनिर यो ग्यालरी छ, यहाँनिर टाइप नेर म चाहिँ अब सिधै ग्यालरीमा जान्छु र एउटा फोटो चुज गर्छु। यो चाहिँ भगवानको फोटो चुज गर्छु। चुज गरिसकेपछि तपाईँको चाहिँ मोबाइलमा यस्तो इन्टरफेस आउँछ, चुज भइसकेको छ। तपाईँले अर्को एड पनि गर्न सक्नुहुन्छ यो प्लसमा ओके गरेर। र म चाहिँ अब के गर्छु भन्दाखेरि यहाँनिर टाइप गर्छु, तपाईँ पनि टाइप गर्नुहोला। तपाईँले कस्तो किसिमको भिडियो चाहनु भएको छ यो फोटाबाट, र त्यस्तै किसिमको भिडियो चाहिँ दिन्छ यसले है, बनाइदिन्छ, अटोमेटिक चाहिँ बनाइदिन्छ। र म चाहिँ एउटा चाहिँ सिम्पल्ली मैले टाइप गर्छु, जस्ट सिकाउनको लागि मात्रै तपाईँहरूलाई है। ल, मैले यहाँनिर तपाईँले चाहिँ नाचेको, त्यसपछि हिँडेको, दौडेको हैन, कस्तो भिडियो बनाउन चाहनुहुन्छ त्यही लेख्नुहोला। मैले यहाँनिर सामान्य रूपले लेखिसकेको छु। यो सर्च गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ यहाँनिर है। तपाईँको यहाँनिर सर्च देखाइरहेको छ, देख्नुभएको होला। यहाँनिर सर्च देखाइरहेको छ र सर्च देखाइसकेपछि यहाँतिर भिडियो दिइसकेको छ मलाई। हेर्नुहोस् है, यो चाहिँ भिडियो बनाएर दिइसकेको छ। मैले अघि अप्लाई गरेको फोटोमा भिडियो बनाएर दिइसकेको छ। हामीले यो दिइसकेपछि हामीले डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड गरिसकेपछि यो भिडियो हाम्रो सिधै चाहिँ ग्यालरीमा गएर बस्छ र तपाईँले त्यो ग्यालरीमा भएको भिडियो चाहिँ सामाजिक सञ्जालहरूमा पोस्ट गरेर डेली एक दुईवटा भिडियो पोस्ट गर्नुहोस् होइन। र त्यहाँबाट पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ होइन। जुन फेसबुकले पनि जुन चाहिँ अर्निङ दिइरहेको छ, इन्स्टाग्रामले दिइरहेको छ, टिकटकले दिइरहेको छ, जुन चाहिँ युट्युबले दिइरहेको छ, तपाईँले जता पनि युज गर्न सक्नुहुन्छ र तपाईँलाई कपिराइटको इस्यु पनि आउँदैन है। तपाईँलाई कपिराइट लागेर तपाईँको आइडी चाहिँ बन्द हुने अवस्था पनि हुँदैन। त्यसकारण लाखौँ मान्छेहरूले चाहिँ यो काम गरिरहेका छन्। नेपालीहरूले थाहा नपाएर मात्रै हो र विदेशमा यो चाहिँ गरिरहेका छन् क्या, मान्छेले लाखौँ अर्निङ गरिरहेका छन्। त्यसकारण तपाईँहरू पनि चाहिँ मजासँग चाहिँ सामाजिक सञ्जालमा त्यत्तिकै अरूको भिडियो हेर्नुहुन्छ भने आजदेखि यो काम गर्नुहोस् कि आफ्नो भिडियो जुन चाहिँ फोटो पुरानो पुरानो फोटोहरूलाई चाहिँ कलेक्सन गर्नुहोस् र चाहिँ भिडियोमा कन्भर्ट गरेर मजासँग चाहिँ पोस्ट गर्नुहोस्, त्यहाँबाट पनि इन्कम हुन्छ। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो सबैजनाले, म एकपटक भन्न चाहन्छु, सबैजनाले यो टेक्निकल पूर्ण युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, एक लाइक गर्नुहोला र मिठो एउटा कमेन्ट पनि छोड्नुहोला। मेरो यो टेक्निकल पूर्ण युट्युब च्यानलबाट आउने भिडियोहरू तपाईँलाई कस्तो लाग्छ? सबैजना साथीहरूलाई thank you so much.